डे 33 मा आज हामी use of could have, would have र should have. हजुर, आज हामी could have, would have र should have को प्रयोग कति बेला कुन सिनारियोमा गर्ने भन्ने बारेमा आज हामी कुरा गर्दैछौँ। सो सबैभन्दा पहिला हामी कुरा गर्छौँ could have को। हजुर, could have भनेको के त? Could have भनेको नेपालीमा बुझ्दाखेरि गर्न सक्थे या हुन सक्थ्यो भन्दाखेरि हुन्छ। अब यो कति बेला युज गर्ने त है, कति बेला युज गर्ने भन्दाखेरि पास्ट पोसिबिलिटी अर एबिलिटी, जुन हुन सक्थ्यो हैन, तर विभिन्न कारणले हुन सकेन, अपर्च्युनिटी थियो तर त्यसलाई हामीले ग्र्याब गरेनौँ है, त्यति बेला चाहिँ could have चाहिँ युज हुन्छ भनेर बुझ्नु पर्यो है। यहाँ क्लियरली लेखेको छ past possibility or ability, you had the capability or the opportunity to do something in the past but you didn't do it. तपाईलाई पास्टमा कुनै गर्ने अपर्च्युनिटी या अवसर थियो तर तपाईले त्यो गर्नु भएन। र यसको स्ट्रक्चर जहिले पनि कस्तो हुन्छ त भन्दाखेरि subject plus could have plus V3 है, अर्थात् पास्ट पार्टिसिपल भन्छ, subject plus could have plus past participle. र मैले भनिसकेँ यो कति बेला युज गर्ने भनेर। जस्तै यहाँ हेर्नुहोस् त के भनेको छ, English example, I could have bought that car but I decided to save money instead. हैन, मैले त्यो कार किन्न सक्थेँ हैन, या मैले त्यो गाडी किन्न सक्थेँ तर मैले बरु पैसा बचाउने निर्णय गरेँ हैन। मैले त्यो कार या गाडी किन्न सक्थेँ तर मैले बरु पैसा बचाउने निर्णय गरेँ भनेको मैले गर्न सक्थेँ तर गरिनँ। हो, त्यति बेला चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि could have को प्रयोग गर्छौँ। अर्को इक्जाम्पल हेर्नुहोस्, you could have called me, why didn't you? तिमीले मलाई फोन गर्न सक्थ्यौ नि, किन गरेनौ? भनेपछि तिमीले गर्न सक्ने कुरा थियो त्यो, तर तिमीले गरेनौ। सो यस्तो बेलामा हामीले could have use गर्छौँ। या क्लियरली या you could have called भनेर लेखेको छ है। कल्ड भनेपछि यो कलको V3 हो, त्यही भएर हैन you could have called भनेर भनिन्छ। You could have called me, why didn't you? So यसरी चाहिँ could have को प्रयोगबारे हामीले जान्यौँ। अब हामी कुरा गर्छौँ would have को। वुड have भनेको गर्ने थिए या हुने थियो है। वुड have भनेको के हुन्छ त भन्दाखेरि गर्ने थिए या हुने थियो। यसको मिनिङ के हो त भन्दाखेरि past intention or a guaranteed result in an imaginary past हैन। We use this to talk about what you wanted or planned to do but a condition or obstacle stopped you. It is almost always used in if sentences. Okay, so यो कन्डिसनलको कुरा हो। के भनेको छ भने तपाईँले के के गर्न सक्नुहुन्थ्यो, के तपाईँको प्लान थियो, तर एउटा कारणले गर्दा तपाईँ रोकिनु भयो, कुनै एउटा अब्सट्याकलले गर्दाखेरि तपाईँ रोकिनु भयो भने त्यति बेला चाहिँ हामीले हैन वुड have लगाइन्छ। जस्तै म एउटा इक्जाम्पल दिन्छु। जस्तो अहिले क्रिकेट चलिरहेको छ, क्रिकेट चलिराख्दाखेरि एउटा मानौँ इन्डिया र नेपाल छ, इन्डियाले टस हार्यो र नेपालले टस जित्यो। अब टस हारेको अर्थात् इन्डियालाई त्यहाँ कमेन्टेटरले सोध्छन् तपाईँले टस जितेको भए तपाईँले के गर्नुहुन्थ्यो भनेर सोध्छन्। सो त्यति बेला उनले के भन्छ भन्दाखेरि I would have batted too yeah I would have bowled too yeah I would have batted first. अब उसले के गर्न सक्थ्यो त हैन, अब उसमा भएन के अरे हैन, अब त्यो टस हारेर हार्यो, म पनि यही गर्थेँ हैन भने नि त उसले हैन, तपाईँको इन्डियाको क्याप्टेनले। भनेपछि अब यस्तो बेलामा चाहिँ भने हुन सक्थ्यो तर अब उसको उसमा भएन कि त्यो कुरा हैन, अब उसको भित्र उसले गर्न सक्ने भित्रै भन्नाले उसले गर्न सक्थ्यो तर के भयो एउटा कारणले गर्दा उसले गर्न सकेन है। सो यहाँ एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ, I would have called you but my phone died. बिचरा अब फोन नै बन्द भयो, बिचरा के गरोस्, ओके हैन, मैले तिमीलाई फोन गर्थेँ तर फोन नै बन्द भयो। सो यहाँ त्यही लेखेको छ, म तिमीलाई फोन गर्ने थिएँ तर मेरो फोन बन्द भयो अर्थात् स्विच अफ भयो। If it hadn't rained we would have gone to the park. यदि पानी नपरेको भए है, यदि पानी नपरेको भए हामी कहाँ जाने थियौँ? हामी पार्क जाने थियौँ हैन। अब पानी पर्यो त उसको कन्ट्रोलभित्र छैन नि त यो कुरा, हो कि होइन? सो यस्तो सिचुएसनमा वुड have लाग्छ। अब हामी कुरा गर्छौँ Should हेभको। Should have भनेको एउटा यो कुनै एउटा पास्ट रिग्रेट या क्रिटिसिजम भनेर बुझ्न सक्नुहुन्छ। कसैलाई आलोचना गर्नु पर्यो भने या कसैको होइन पास्ट रिग्रेटको बारेमा कुरा गर्नु पर्यो भने हामीले should have लगाउँछौँ। भनेको तपाईँ तिमीले यस्तो गर्नु पर्थ्यो तर गरेनौ भने त्यस्तो हुन्छ नि, एउटा पास्ट रिग्रेट फिल गराइदिन्छौँ त्यसलाई है। त्यही लेखेको छ। So something was a good idea or a duty in the past but you fail to do, now you wish you could change it, होइन। अब जस्तो तपाईँले कुनै जागिर थियो, तपाईँले जागिर छोडिदिनु भयो, अनि तपाईँले सोच्नुभयो मैले त्यो होइन त्यो जागिर नचेन्ज गरेको भए पनि त ठिकै थियो नि भन्ने जस्तो आयो भने तपाईँले should have प्रयोग गर्न सक्नुहुन्छ है। यसको स्ट्रक्चर पनि त्यही छ, subject plus should have plus V3। जस्तै I should have studied hard for the exam, मैले के गर्नु त पर्थ्यो त भन्दाखेरि मैले परीक्षाको लागि अझै धेरै पढ्नु पर्थ्यो, मलाई अहिले रिग्रेट भइरहेछ, म फेल भएँ या मेरो राम्रो मार्क्स आएन होइन, त्यही भएर मलाई अहिले रिग्रेट भइरहेछ। I should have studied harder for the exam, होइन। त्यस्तै गरी अर्को इक्जाम्पल छ, you should have told me the truth, you should have told me the truth, अर्थात् तिमीले मलाई सत्य भन्नु पर्थ्यो होइन, तर तिमीले के भन्यौ मलाई, तिमीले मलाई झुट बोल्यौ होइन। सो यस्तो सिचुएसनमा के है। सो मैले परीक्षाको लागि अझै धेरै पढ्नु पर्थ्यो भन्ने बित्तिकै पनि यहाँ should have आयो। तिमीले मलाई साँचो कुरा भन्नु पर्थ्यो अर्थात् you should have told me the truth भन्दाखेरि पनि should have plus होइन V3 आउँछ भनेर बुझ्नु पऱ्यो। अब यसपछि अब हामी एकैचोटि हेर्छौँ, जस्तै could have, would have र should हेभको होइन। I had an invitation and free time but I choose to stay home, होइन। म पार्टीमा जान सक्थेँ तर गइनँ मैले भने। यो चाहिँ अब वुड हेभमा त तपाईँसित अप्सनै हुँदैन, तपाईँको कन्ट्रोलभन्दा बाहिर हुन्छ, तर could हेभमा चाहिँ तपाईँको कन्ट्रोलभित्र हुन्छ है। म जान सक्थेँ झ्याउ लाग्यो गइनँ होइन, यो तपाईँको चोइसभित्रको कुरा भयो, त्यही भएर यहाँ चाहिँ could have लाग्यो। I would have gone to the party, होइन, म पार्टीमा जाने थिएँ तर केही अवरोधले गर्दा जान पाइनँ। अब के हो त त्यो, साँच्चैमा बिरामी भएँ, अब बिरामी भएपछि तपाईँको कन्ट्रोल छैन तपाईँमाथि होइन, सो त्यही भएर है। त्यस्तै गरी I should have gone to the party, म पार्टीमा जानु पर्थ्यो, कति मजाले राम्रो राम्रो केटीहरू आएका थिए, मजाले गफ गर्नुहुन्थ्यो भनेर यस्तो कुरा गर्नुहुन्छ नि त होइन। सो त्यस्तो बेलामा चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ त भन्दाखेरि should have भनेको रिग्रेट भइरहेछ केटीहरूसित गफ गर्न नपाएर होइन। अब कसैले के के कुरामा रिग्रेट हुन्छ होइन, या यसरी भन्न नि सक्नुहुन्छ I should have gone to the party, फ्रीमा होइन खाना पाइन्थ्यो, जानु पर्थ्यो, गइएन, कसैलाई त्यो कुराको रिग्रेट हुन्छ। केही न केही रिग्रेट चाहिँ भयो कि should हेभको युज गर्नु बित्तिकै भन्ने कुरा चाहिँ बुझिहाल्नु पऱ्यो है। I should have gone to the party, त्यहाँ त पैसा बाँडेको थिएँ होइन, सो यहाँ पनि रिग्रेट भयो, ए पार्टीमा गएको भए त होइन पैसा बाँडेको थिएँ, पाइन्थ्यो नि त पैसा भन्ने कुरा हुन्छ। सो केही न केही रिग्रेट फिल हुन्छ कि यहाँ। ओके, तो अब कुडन्ट have को कुरा गरौँ। सो it was impossible जस्तो कुरा हुन्छ, जस्तै I couldn't have passed without your help, अब गर्न सक्ने थिइनँ भन्ने कुरा चाहिँ अर्थ लाग्छ त्यहाँ है। कुडन्ट have भनेको जस्तो तिम्रो सहायता बिना म पास हुन सक्ने थिइनँ होइन, तिम्रो मद्दत बिना म पास हुन सक्ने थिइनँ भन्ने बित्तिकै अब यहाँ चाहिँ I couldn't have या कुडन्ट have use भयो। वुडन्ट have भनेको गर्ने थिइनँ जस्तो अर्थ लाग्छ। तिमीले मलाई पैसा दिएको भए पनि म जाने थिइनँ। I wouldn't have gone even if you paid me है, तिमीले पैसा दिए पनि मैले जान्न, मलाई त जान मन पर्दैन, त्यही भएर म जान्न, हो कि होइन। I wouldn't have gone even if you paid me, पैसा दिए पनि जान्न, अनुहारै मन पर्दैन त्यो मान्छेको, म किन जान्छु भन्ने त्यस्तो आउँछ नि त होइन स्टोरी। त्यस्तो बेलामा चाहिँ हामीले I wouldn't have use गर्नुपर्छ। त्यस्तै गरी सुडन्ट have गर्न हुँदैन थियो, अब गर्नु हुँदैन थियो, अब गरिहाल्यो होइन। अब पिज्जा धेरै खान हुँदैन थियो, अब खाइहाल्यो, अब अहिले आएर पेट बिग्रिएको छ होइन। अब मासु नखानु थियो, खाइहाल्यो, अहिले चाहिँ के भयो त भन्दाखेरि यो पेट समाउन होइन एकदमै अप्ठ्यारो भइरहेछ, उकुस न मुकुस भइरहेछ भन्छौँ नि। सो त्यति बेला चाहिँ सुडन्ट have लाग्छ है। So regret for doing something. So यहाँ हामीले के भन्नु पऱ्यो, I shouldn't have eaten that extra slice of pizza. मैले त्यो थप पिज्जाको टुक्रा खानु हुँदैन थियो। ओके, यस्तै गरी अब एउटा सिनारियो छ, मानौँ तपाईँले एउटा कुनै फ्लाइट छ, त्यो मिसिङ गर्नुभयो है, त्यो फ्लाइट मिस गर्नुभयो भने अब could have, would have, should have सबै लागेको छ, तर सिनारियो फरक छ। सिनारियो के फरक छ भन्दाखेरि तपाईँले I could have caught the flight भन्न नि सक्नुहुन्छ, I would have caught the flight भन्न नि सक्नुहुन्छ, I should have caught the flight भन्न नि सक्नुहुन्छ। So I could have caught the flight भनेर कति बेला भन्नुहुन्छ भन्दाखेरि जब त्यो फिजिकली पोसिबल थियो होइन, तपाईँको चोइस थियो, तर तपाईँ जानु भएन है। अर्थात् यहाँ त्यही लेखेको छ, it was physically possible, maybe you were close to the gate but you choose to grab a coffee instead. म फ्लाइट समात्न सक्थेँ, ए चिया त खानु पऱ्यो भनेर चिया खानलाई गए, जास् अर्को फ्लाइट लिन्छु, मसित जति नै पैसा छ, के फरक पर्छ र मलाई भन्छन् नि। हो, त्यस्तो बेलामा चाहिँ I could have यहाँ लाउन सकिन्छ। I would have होइन भनेको अब you had every intention to be on that plane but a massive traffic jam completely blocked you. तपाईँको पुरै इन्टेन्सन चाहिँ त्यो होइन फ्लाइट चढ्ने नै छ, तर तपाईँको कन्ट्रोलमा नहुने एउटा कुरा भइदियो। के भइदियो त भन्दाखेरि ट्राफिक जाम भइदियो, ट्राफिक जाम भइदियो या एक्सिडेन्ट भइदियो बाटोमा कसैको, त्यसले गर्दा जाम भयो होइन, या मानौँ गाडी नै छैनन् भन्ने त्यस्तो अवस्था आयो जुन तपाईँको कन्ट्रोलमै छैन, या तपाईँ एकैचोटि झ्याप्पै बिरामी हुनुभयो होइन। सो यो चाहिँ तपाईँले अब गर्न त चाहेको हो तर गर्न नसकेको, किन एउटा यस्तो अनइमेजिनरी कन्डिसन भइदियो कि होइन जुन चाहिँ अब तपाईँ जान सक्नु भएन। सो त्यति बेला हामीले वुड have use गरिन्छ, I would have caught the flight भनेर त्यति बेला लाइन्छ। त्यस्तै गरी I should have caught the flight होइन, मैले फ्लाइट गर्नु पर्थ्यो भनेको अब गर्नु त पर्थ्यो भन्ने हुन्छ। म ढिलो उठेँ होइन, धेरै सुतेँ, अब पश्चातापमा होइन आफैलाई पिटिरहेको छु। अब यहाँ चाहिँ मैले अघि नै भनेको सुड हेभमा के हुन्छ, एउटा पश्चाताप हुन्छ। सो यहाँ पश्चाताप हुने कुनै एउटा सिनारी आउनु पऱ्यो होइन। जाने त मन थियो, अब के गर्ने, धेरै सुतेँ, ओभर स्लेप्ट भएँ र अब अहिले चाहिँ पश्चातापले आफैलाई होइन पिटिरहेको छु भन्ने कुरा हुन्छ। सो त्यति बेला चाहिँ I should have caught the flight भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै गरी मानौँ अझै एउटा सिनारियो छ, बाइङ हाउस है। अब जस्तै we could have bought the house, अब यहाँ चाहिँ चोइस हुन्छ है, यहाँ चोइस हुन्छ। ए अब मैले अघि नै भनिसकेँ, we had the money but we didn't like the neighbourhood so we passed होइन। भन्नाले अब हामीसित पैसा त थियो तर हामीलाई नाइबरहुडै मन परेन, त्यही भएर हामीले छोडिदियौँ भन्ने कुरा हुन्छ है। त्यस्तै गरी we would have bought the house भनेको अब किन्न सकेको खोजेको तर के भयो त भन्दाखेरि पैसै चोरी भएछ। ल हेर्नुहोस्, खोजेको एकदमै है, we loved it and made an offer but another buyer offered more money and stole it from us. अब उसले चाहिँ अर्को किन्ने मान्छेले चाहिँ धेरै मनी अफर गरिदिएछ ल, र हामीसित छिनेर लग्यो त्यो घर भन्ने कुरा पनि भयो। यहाँ मानौँ साँच्चैमा तपाईँको पैसा चोरी हुन पनि त सक्छ नि होइन र, त्यो भन्न पनि पाइन्छ यहाँ। अब अर्को we should have bought the house, अब यहाँ चाहिँ तपाईँले रिग्रेट देखाउनु पऱ्यो should have भन्दाखेरि। भनेपछि we didn't buy it 5 years ago, हामीले त्यो होइन त्यो घर 5 वर्ष अगाडि किनेनौँ। And now the price have double, र अहिले चाहिँ प्राइस के भएको छ, डबल भएको छ। For me we made a huge mistake, हामीले घर किन्नु पर्थ्यो, ओके होइन। भनेपछि त्यति बेला चाहिँ we should have bought the house, यहाँ चाहिँ रिग्रेट आउनु पऱ्यो। सो यसरी चाहिँ हामीले यो बुझ्न सकिन्छ। सो यसरी चाहिँ हामीले आज डे 33 अन्तिम समय यहाँ भिडियो समाप्त गऱ्यौँ। अन्तिम समय यो भिडियो हेर्नुभएको धेरै धेरै धन्यवाद। Thank you very much.